नमस्कार साथीहरू, आज मैले सहकारीमा ऋण व्यवस्थापन सम्बन्धी विषयवस्तुहरूलाई समेटेर भाग 2 लिएर आएको छु। भाग 1 मैले यसअघि नै प्रस्तुत गरिसकेको छु। यहाँहरूले मैले प्रस्तुत गरेको सहकारीमा ऋण व्यवस्थापन सम्बन्धी सबै भागहरू हेर्नुभयो भने यहाँहरूले आफ्नो संस्थामा ऋण व्यवस्थापन कसरी गर्ने भन्ने सम्बन्धमा आफ्नो व्यावहारिक ज्ञान सिप सँगसँगै सैद्धान्तिक ज्ञान सिप पनि हासिल गर्नु हुनेछ भन्ने अपेक्षा गरेको छु। यहाँहरू यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र अत्यन्तै धेरै साथीहरूमाझ पुग्ने गरी सेयर पनि गर्नुहोला। अब लागौँ आजको विषयवस्तु। विषयवस्तुहरूमा 1 देखि 4 नम्बर बुँदाहरूको बारेमा मैले भाग 1 मा प्रस्तुत गरिसकेको छु। यहाँहरूले यसअघिको भिडियो हेर्न सक्नुहुनेछ। आजको विषयवस्तुमा मैले 5 नम्बरदेखि 9 नम्बरका शीर्षकहरूमा रहेर यहाँहरूमाझ यो भिडियो सामग्री तयार पारेको छु। यहाँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला र 10 देखि 13 सम्मको विषयवस्तुहरूलाई समेटेर म भाग 3 चाँडै नै लिएर आउने समेत यहाँहरूमाझ बाचा गर्दछु। ऋण विश्लेषण तथा मूल्याङ्कन अन्तर्गत मैले 7C विश्लेषणलाई अघि सारेको छु। यो 7C विश्लेषण यहाँहरूले संस्थामा कुशल तवरले गर्नुभयो भने यहाँहरूको संस्थाको ऋण विश्लेषण र मूल्याङ्कन क्षमता बढ्न गई ऋण जोखिमको व्यवस्थापन गर्न सक्नुहुनेछ यहाँहरूले। तसर्थ यहाँहरूले 7C विश्लेषण आफ्नो संस्थामा ऋणको सन्दर्भमा गर्नु अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो नम्बर 7C अन्तर्गत पहिलो छ ऋण फिर्ता गर्न सक्ने सामर्थ्य, क्यापासिटी टु पे। उक्त ऋण लिने व्यक्तिको ऋण फिर्ता गर्न सक्ने क्षमता सामर्थ्य कतिको छ तपाईँले हेर्नुपर्छ। तपाईँ जिम्मेवार व्यक्ति भएको नाताले गर्दा ऋण माग गर्ने व्यक्तिले उक्त भोल्युमको जति मात्रामा ऋण माग गरेको छ त्यो बराबरको ऋण फिर्ता गर्न सक्ने सामर्थ्य राख्छ कि राख्दैन, त्यो तपाईँले विचार गर्नुपर्छ, त्यो विश्लेषण गर्नुपर्छ। यदि तिर्न नसक्ने खालको ठुलो आकारको ऋण तपाईँले लगानी गर्नुभयो भने तपाईँको ऋणको जोखिम बढेर जान्छ। तसर्थ तपाईँले ऋण फिर्ता गर्न सक्ने सामर्थ्य चाहिँ तपाईँले विश्लेषण गर्नुपर्छ। दोस्रो छ चारित्र्य। दोस्रो चारित्रिक कुराहरूले धेरै ठुलो अर्थ राख्दछ। उसको विशेषता कस्तो छ त, उसको व्यक्तित्व कस्तो छ, उसको नैतिकता कस्तो छ, यस्ता चारित्रिक कुराहरूले ऋण जोखिमको कुरालाई असर गर्दछ। यदि असल चरित्रको मान्छे छ भने तपाईँको ऋण असल नै हुन सक्ने सम्भावना बढी हुन्छ भने खराब चरित्रको मान्छे छ भने तपाईँको ऋण पनि जोखिममा पर्ने सम्भावना हुन्छ। तसर्थ तपाईँले उक्त ऋणीको चरित्रको मूल्याङ्कन गर्नु आवश्यक छ। पुँजीको बनावट। पुँजीको बनावट तपाईँले उक्त पुँजी उसले के के विषयमा लगानी गर्दैछ, उसले त्यो पुँजी के कुरामा लगानी गर्दैछ, उसको त्यो पुँजीलाई कहाँ परिचालन गर्ने उसको योजना छ, पुँजीलाई उसले कसरी विकास गर्ने उसको योजना छ, उसले उत्पादनमूलक क्षेत्रमा पुँजी लगानी गर्दैछ कि अनुत्पादक क्षेत्रमा लगानी गर्दैछ, त्यो सबै कुराहरूको तपाईँले मूल्याङ्कन गर्नुपर्छ। उसको लगानी कहाँ हुँदैछ, पुँजीलाई कहाँ उसले परिचालन गर्दैछ, उक्त कुराको तपाईँले विश्लेषण गर्नुपर्छ। धितो, उसको धितोको मूल्याङ्कन गर्नुपर्छ तपाईँले। धितोको वैज्ञानिक तवरले बजार, मार्केट, सरकारी मूल्याङ्कन सबैलाई आधार मानेर तपाईँले धितोको मूल्याङ्कन गर्नुपर्छ। धितो कुनै विवादित छ कि छैन त्यो कुरा मूल्याङ्कन गर्नुपर्छ। धितोमा उक्त धितोको चाहिँ अधिकारवाला, हकवाला को को हुन् त्यो कुरा तपाईँले यकिन गरेर सबै हकवालालाई तपाईँले त्यहाँनिर हस्ताक्षर गराउनुपर्छ, सही छाप गराउनुपर्छ। तसर्थ तपाईँले धितोको बारेमा पनि तपाईँले एकदमै जिम्मेवार भएर यसमा गहिरो अध्ययन गर्नु आवश्यक हुन्छ। अन्यथा तपाईँले पछिका दिनमा खराब ऋण बढ्न गएमा धितो लिलामीको प्रक्रियामा तपाईँलाई असर पुग्न सक्छ। अवस्था, उसको कन्डिसन कस्तो छ, वर्तमान अवस्थाको कन्डिसन उसको कस्तो छ, उसको पारिवारिक अवस्था कस्तो छ, उसको व्यक्तिगत अवस्था कस्तो छ, उसको समुदायको अवस्था कस्तो छ, उसको आर्थिक अवस्था कस्तो छ, सबै कुराको मूल्याङ्कन तपाईँले गर्नुपर्छ। उसको कन्डिसन कस्तो छ र अहिलेको वातावरण कस्तो छ। अहिले जस्तो अहिले सहकारी क्षेत्रमा जटिल सङ्कटहरू आइरहेको छ, अब यो अवस्थामा ऋण कसरी लगानी गर्ने, 2-3 वर्ष अगाडि तपाईँ जुन तरिकाले ऋण लगानी गर्नुहुन्थ्यो अब त्यो अवस्था अहिले छैन। तसर्थ अहिलेको समयको पनि तपाईँले कन्डिसनलाई विचार गर्नुपर्छ। ऋणीको कन्डिसन, संस्थाको कन्डिसन, अरू बाह्य कन्डिसनहरूलाई पनि तपाईँले विचार गर्नुपर्छ। यो विश्लेषण तपाईँले गर्नुपर्छ। राष्ट्रिय अर्थतन्त्रको अवस्थाको तपाईँले विश्लेषण गर्नुपर्छ। त्यो राष्ट्रिय अर्थतन्त्रले के भन्छ, राष्ट्र ब्याङ्कले के भन्छ, सहकारी विभागले के भन्छ, सबै कन्डिसनहरूलाई तपाईँले चाहिँ फलोअप गर्नुपर्छ। नियमित रूपमा तपाईँ अपडेट हुनुपर्छ। छैटौँ नम्बरमा छ योगदान, कन्ट्रिब्युसन। उक्त व्यक्तिको कन्ट्रिब्युसन कस्तो छ त संस्थाप्रति, संस्थामा उक्त व्यक्तिको कन्ट्रिब्युसन कस्तो छ, योगदान कस्तो छ, तपाईँले त्यो मूल्याङ्कन गर्नुपर्छ। उसको सामाजिक स्तरमा उसको मूल्याङ्कन कस्तो छ, उसले राष्ट्रलाई कस्तो मूल्याङ्कन गरेको छ, त्यो योगदानबाट पनि तपाईँले चाहिँ आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ ऋण विश्लेषण गर्न बहुत सजिलो हुन्छ। साहस, उसको साहस कस्तो छ, उसको भावी रणनीति कस्तो छ, तपाईँले त्यसबारेमा पनि विश्लेषण गर्न सक्नुहुन्छ। उसको व्यक्तिगत साहसलाई तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ र त्यही आधारमा तपाईँले ऋण लगानी गर्नुभयो भने तब मात्र तपाईँको ऋण सुरक्षित हुने सम्भावना बढी हुन्छ। त्यही भएर उक्त व्यक्तिको साहस, योजना, उसको चाहिँ जुन लगाव, मेहनत, लगनशीलता, सबै कुराको तपाईँले विचार गर्नुपर्छ। यदि 7C विश्लेषण तपाईँले राम्ररी गर्नुभयो भने तपाईँको संस्थामा ऋण जोखिमको अवस्था अवश्य पनि न्यूनीकरण हुन जान्छ। 7C विश्लेषणको बारेमा थप भिडियो सामग्री म छुट्टै निकट भविष्यमै तयार पारेर यहाँहरूलाई अवगत गराउनेछु। 7C विश्लेषणको बारेमा म छुट्टै अर्को भिडियो तयार गरेर यहाँहरूलाई सेयर गर्नेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरूले यो 7C विश्लेषणलाई आफूले स्व अध्ययन गरेर यति कुरालाई पालना गर्नतिर चाहिँ लाग्न म हार्दिक सविनय अनुरोध गर्दछु। धितो मूल्याङ्कन अर्को महत्त्वपूर्ण कुरा छ। धितो मूल्याङ्कन, धितोको कानुनी कागजातको सङ्कलन गर्नुपर्छ तपाईँले। पहिलो नम्बरमा धितोको कानुनी कागजात भनेको सम्बन्धित धनी पूर्जा, तिरतिरेको रसिद, हकवालाहरूको चाहिँ मन्जुरीनामा, हकवालाहरूको सही छाप, मालपोत कार्यालयको आधिकारिक कागजातहरू, सबै कुराहरूको चाहिँ तपाईँले विवरण तयार गर्नुपर्छ, लिनुपर्छ तपाईँले सबैभन्दा सुरुमा। धितो भन्दैमा तपाईँले हकवाला सबैलाई सही छाप गराउनु भएन भने तपाईँ कानुनी रूपमा तल पर्नुहुन्छ। तसर्थ हकवाला सबैलाई तपाईँले कानुनी रूपमा सही छाप गराएर तपाईँले आफ्नो ऋण लगानी गर्नुपर्छ। धितोको मूल्याङ्कन प्रक्रियामा तपाईँले बजार मूल्य, सरकारी मूल्य र चलेको अन्य मापदण्डहरूलाई आधार बनाएर धितो मूल्याङ्कन गर्नुपर्छ। अनि मात्र तपाईँको संस्था सधैँभरि ऋण जोखिमको अवस्थाबाट माथि उठ्न सक्छ। यदि ऋण जोखिममा परिहाल्यो भने नि तपाईँको संस्थालाई असर गर्दैन। तपाईँ कानुनी रूपमा तपाईँ सबै कागजात तयार गरेर धितोको लागि तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य पनि राम्रो हुनेछ। अहिले पछिल्लो समय धितो लिलामी गर्ने समयमा सहकारी संस्थाहरूले कानुनी प्रक्रिया पुरा नगरेको कारणले गर्दाखेरि धेरै संस्थाहरूले लिलामीको प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। तसर्थ धितो मूल्याङ्कनलाई अत्यन्त जिम्मेवारपूर्ण तरिकाले तपाईँहरूले आफ्नो संस्थामा काम गर्नुपर्छ। धितो मूल्याङ्कनको बारेमा पनि म छुट्टै एउटा भिडियो बनाउने छु। यहाँहरूले अहिलेलाई चाहिँ धितो मूल्याङ्कनको लागि कानुनी कागजात सङ्कलन गर्नुपर्छ। सबै हकवालालाई चाहिँ हामीले चाहिँ सही छाप गराउनुपर्छ। मालपोत कार्यालयदेखि लिएर सम्बन्धित निकायबाट हामीले आधिकारिक डकुमेन्ट लिनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले मनन गर्नुहोला, बुझ्नुहोला र त्यही अनुसार व्यावहारिक रूपमा लाग्नुहोला। धितोको निरीक्षण र भ्रमण। धितोको निरीक्षण तपाईँले स्थलगत रूपमा अनिवार्य गर्नुपर्छ। धितोको निरीक्षण गर्ने, वरिपरि कुलो पैनी खोलाहरू छ छैन, यस्ता कुराहरूलाई चाहिँ तपाईँले विचार गर्नुपर्छ। सम्पत्ति घर जग्गाको मूल्याङ्कन, सम्पत्ति सुनिश्चित पश्चात है, यो सबै कुराको तपाईँले चाहिँ मूल्याङ्कन गर्नुपर्छ। एकदम दक्ष र विज्ञ प्राविधिकबाट तपाईँले यो कुराको मूल्याङ्कन गराउनुपर्छ। सम्पत्तिको मूल्याङ्कन पनि तपाईँले गर्नुपर्छ। यी सबै कुराहरूलाई तपाईँले वैज्ञानिक प्रणाली, वैज्ञानिक मापदण्ड, तपाईँको संस्थालाई भोलिका दिनमा वर्षौँ पछाडि पनि तपाईँको संस्था तल नपर्ने गरी तपाईँले चाहिँ यो धितोको मूल्याङ्कन, सम्पत्तिको मूल्याङ्कन गर्नुपर्छ, निरीक्षण गर्नुपर्छ। अनि मात्र तपाईँको संस्थामा ऋण जोखिमको सम्भावना कम रहन्छ। अर्को छ ऋण लगानी प्रक्रिया तथा ऋणका तह र माग योजना। यहाँहरूलाई कतिपयलाई त ऋण लगानीका प्रक्रिया र ऋणको लगानीको चाहिँ प्रोसिडरहरू के के हुन्छ, ऋणका तह र माग योजना कसरी भर्ने, कसरी गर्ने भन्ने सम्बन्धमा पनि अन्यल रहेको पाइन्छ। तसर्थ यहाँहरूलाई मैले एउटा प्रक्रियाको बारेमा यहाँ लेखेको छु। तपाईँहरूले यो प्रक्रियागत कुराहरूलाई कतिको पालना गर्नुभएको छ, यदि पालना गर्नुभएको छ भने अझै राम्रो गर्दै जानुहोला र गर्नुभएको छैन भने कम्तीमा मैले यहाँ तयार पारेको प्रक्रियाहरूलाई पुरा चाहिँ अवश्य गर्नुहोला। मैले चित्रात्मक विधि र यहाँनिर चाहिँ सूची नै बनाएर प्रदर्शन गरेको छु। पहिलो नम्बर छ ऋण आवेदन तह। ऋण आवेदन तह भनेको ऋणको लागि आवेदन माग गर्ने। दोस्रो ऋणी र ऋणको विश्लेषण गर्ने। ऋणी र ऋणको विश्लेषण गर्ने। ऋणीको अवस्था कस्तो छ, अघि 5C विश्लेषण भइसकेको छ, त्यो 7C विश्लेषण भएको छ। 7C र ऋणको विश्लेषण गर्ने। 7C अन्तर्गत यी दुईटै कुराहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ। ऋण केमा लगानी गर्दैछ भन्ने कुराको विश्लेषण चाहिँ ऋणको विश्लेषण अन्तर्गत पर्छ। उत्पादनमूलक क्षेत्र, अनुत्पादक क्षेत्र, कस्तो क्षेत्रमा लगानी गर्दैछ त्यो कुराको विश्लेषण गर्ने। ऋणको मूल्याङ्कन गर्ने, उसले लग्न खोजेको ऋणलाई कतिको परिचालन गर्छ अथवा उसको त्यो योजना अथवा औचित्य, ऋण लगेपछिको औचित्य उसको त्यो पुष्टि गर्ने खालको कुराहरू चाहिँ तपाईँले कागजात तयार गर्नुपर्छ। उसको त्यो नियतलाई बुझ्नुपर्छ तपाईँले। धितोको मूल्याङ्कन, अब धितोको मूल्याङ्कनको तहमा हामी जान्छौँ। धितो मूल्याङ्कन गरेर हामी अघि भनिसकेका छ, धितो मूल्याङ्कनका ती मापदण्डहरूलाई पालना गरेर हामी धितो मूल्याङ्कन गर्छौँ। ऋण निर्णय स्वीकृति वा अस्वीकृति के गर्ने त? अब ऋण निर्णय र स्वीकृति अस्वीकृति के गर्ने त्यो निर्णय गर्छौँ। ऋण निकासा गर्छौँ। ऋण निकासा भएपछि ऋण अनुगमन गर्छौँ। हामी कहाँमा ऋण अनुगमन गर्ने प्रणालीको विकास भएको पाइँदैन। तसर्थ भैँसी पालन गर्छु, उत्पादनमूलक क्षेत्रमा लगानी गर्छु, पशु फार्म सञ्चालन गर्छु, कृषि फार्म सञ्चालन गर्छु भनेर लग्नुहुन्छ, तर त्यो ऋण त्यहाँ लगानी भएको देखिँदैन र पछि तपाईँलाई किस्ता तिर्न पनि सक्नुहुन्न। किनभने उत्पादनमूलक क्षेत्रमा लग्छु, लगानी गर्छु भनेको छ, तर अनुत्पादक क्षेत्रमा लगेर तपाईँको ऋण पनि तिर्न, किस्ता पनि तिर्न नसक्ने अवस्थामा उहाँहरू पुग्नुहुन्छ। तसर्थ कुन प्रयोजनका लागि ऋण लगेको थियो, सही प्रयोजनमा ऋण लगानी गर्ने वातावरणको सुनिश्चितता हुनुपर्दछ। तसर्थ यहाँहरूले ऋणको अनुगमन चाहिँ गर्नुहोला, ऋणको अनुगमन गर्नुहोला। त्यसले गर्दा तपाईँको सदस्यहरूलाई असल कर्ममा लाग्नका लागि पनि उहाँहरूलाई प्रेरणा मिल्नेछ र उहाँहरूले तपाईँको ऋणको दुरुपयोग पनि गर्नुहुन्न र तपाईँहरूले समयमै तपाईँको संस्थामा ऋणको किस्ता पाउनुहुनेछ, बुझाउन पनि सक्नुहुनेछ र तपाईँको संस्था सधैँभरि सबल रहनेछ। तसर्थ ऋण लगानीका प्रक्रिया अन्तर्गत यी सातवटा चरणलाई तपाईँले अनिवार्य रूपमा पालना गर्नुहोला। ऋण अनुगमन प्रणालीलाई अझ चुस्त दुरुस्त बनाउनुहोला। धितो मूल्याङ्कनलाई पनि कानुनी र व्यक्ति के अरे वैज्ञानिक बनाउनुहोला भन्दछु।
तपाईलाई अनुरोध गर्दछु। लोन प्रोसेस र डकुमेन्टेसन यहाँ चित्रात्मक विधिद्वारा यहाँलाई म देखाउँछु। परामर्श र अन्तर्वार्ता, ऋण आवेदन, आवश्यक कागजातहरू छानबिन, माग गर्ने, ऋण अनुसन्धान गर्ने, धितो मूल्याङ्कन गर्ने, ऋण विश्लेषण, स्वीकृत अस्वीकृत के गर्ने हो, आवश्यक कागजातहरू माग गर्ने, आवश्यक कागजातहरू तयार गर्ने, सम्बन्धित निकायबाट आवश्यक कागजातहरू लिने, ऋण लगानी गर्ने, ऋणको अनुगमन गर्ने र निरन्तर यो प्रक्रिया चलिरहन्छ। यो प्रक्रिया यहाँले अवश्य पनि पुरा गर्नु होला। ऋण माग योजना, सदस्यको हाल सम्पत्तिको खुद अवस्था, नेटवर्थ, अर्को वर्षको प्रक्षेपित खुद अवस्था, व्यवसायको योजना स्किम, अनुमानित नाफा नोक्सानको विवरण, सदस्यको लागि पारिवारिक आम्दानी र खर्चको अवस्था, ऋणको लगानी, सम्पत्ति तथा दायित्वको विवरणहरू तपाईहरुले विश्लेषण गर्नुपर्छ। यो सबै कुराहरू तयार गर्नुपर्छ। ऋण माग योजना अन्तर्गत यो कुराहरूलाई तपाईले चाहिँ व्यक्तिको सूक्ष्म हिसाबले अध्ययन गर्नुपर्छ र यो ऋणीबाट माग गर्नुपर्दछ। माग गरेर सूक्ष्म अध्ययन गर्नुपर्दछ। व्यवसायको योजना स्किम के छ त्यो माग गर्नुपर्दछ। अनुमानित नाफा नोक्सान कस्तो हुन्छ त्यो माग गर्ने, पारिवारिक आम्दानी खर्चको अवस्थाहरू चाहिँ हेर्ने र उसले पेश गरेको डकुमेन्टको चाहिँ सत्यतामाथि पनि तपाईले गहिरो अध्ययन गर्नुपर्छ। पेश गरेका कागजातहरूको तपाईले त्यसको क्वालिटी, त्यसको सत्यता, वास्तविकता कतिको मेन्टेन गर्छ त्यसले, त्यो तपाईले अध्ययन गर्नुपर्छ। ऋण पाउने प्रयोजनका लागि कागजात जस्तो पनि बन्न सक्छ, तसर्थ तपाईले त्यसलाई रियालिटीमा लगेर राम्रो अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। बाहिर आएको ऋणको गणना तथा वर्गीकरण। यहाँहरूले ऋणको वर्गीकरण संस्थामा कम्तीमा पनि हरेक 3 महिनामा, कम्तीमा पनि हरेक 3 महिनामा ऋणको वर्गीकरण गरेर ऋण जोखिम कोषमा तपाईले रकम जम्मा गर्नुपर्छ। यो व्यवस्था छ। असल कर्जा, कुनै पनि सावा वा ब्याज रकम तोकेको समय नआएका ऋणहरू असल कर्जा अन्तर्गत पर्दछन्। शङ्कास्पद कर्जा भनेको ऋणीले कुनै एक किस्ता वा ब्याजको पुरै रकम वा केही अंश एक दिनदेखि एक वर्षभित्रको समय अवधिमा भाका नआएको ऋणहरू, एक वर्षभित्र, एक दिनदेखि एक वर्षभित्रको समय अवधिमा भाका नआएको ऋणहरू चाहिँ शङ्कास्पद ऋण अन्तर्गत पर्छ। एक किस्ता वा ब्याजको पुरै रकम वा केही अंश एक दिनदेखि एक वर्षभित्रको समयको अवधिमा भाका नआएको ऋणहरू शङ्कास्पद ऋणमा पर्छन्। र तेस्रो छ खराब ऋण। ऋणको कुनै एक किस्ता वा ब्याज रकमको पुरै रकम वा केही अंश 365 दिनभन्दा बढी समय अवधि भाका नआएको ऋणहरू चाहिँ खराब ऋण अथवा खराब कर्जा अन्तर्गत पर्दछ। यो ऋणको वर्गीकरण अन्तर्गत हामीले ऋण जोखिम कोषको व्यवस्था गर्नुपर्दछ। ऋण जोखिम कोषमा कानुनी हिसाबले नै यसलाई रकम छुट्याउनु पर्ने व्यवस्था छ, त्यसको पनि यहाँहरूलाई म प्रस्तुत गर्ने नै छु। तर त्योभन्दा अगाडि असल कर्जा, शङ्कास्पद कर्जा र खराब कर्जाको सम्बन्धमा यहाँहरूले चाहिँ प्रष्टसँग वर्गीकरण गर्नुपर्छ हरेक 3-3 महिनामा। कहिले असल कर्जा बढ्न सक्छ, कहिले घट्न सक्छ, शङ्कास्पद कर्जा बढ्न सक्छ, घट्न सक्छ, खराब कर्जा बढ्न सक्छ, घट्न सक्छ। यो कुरालाई चाहिँ तपाईँले मेन्टेन गर्नुपर्छ, अद्यावधि गर्नुपर्छ। भाका नआएको ऋणको वर्गीकरण तालिका यहाँ देखाइएको छ। यसरी तपाईँले चाहिँ वर्गीकरण गर्न सक्नुहुन्छ। यो फर्मेटलाई तपाईँले फोटो खिचेर पनि राख्न सक्नुहुन्छ है। एकदमै तपाईँहरूलाई व्यावहारिक रूपमा काम लाग्ने कुराहरूलाई मैले यो स्लाइडमा राखेको छु। युट्युबमा धेरै अब कुराहरू अस्पष्ट हुने गरी प्रस्तुत गर्नुभन्दा वस्तुगत हुने गरी प्रस्तुत गर्नु राम्रो हुने भएकाले मैले धेरै विषयवस्तुहरूलाई वस्तुगत बनाउने, व्यावहारिक बनाउने प्रयास गरेको छु। र बाखा नआएको ऋणको जोखिम र यसको असर। असल ऋण बाखा नआएको ऋणको लागि 1% जोखिम कोषको व्यवस्था गर्नुपर्छ। शङ्कास्पद ऋण एक वर्षभन्दा कम बाखा नआएको ऋणमा 35% छुट्याउनुपर्छ र खराब ऋणमा एक वर्षभन्दा बढी बाखा नआएको ऋणलाई खराब ऋण भनिन्छ, यसमा 100% नै तपाईँले रकम छुट्याउनुपर्छ। यो कानुनी व्यवस्था हो, तपाईँले यति काम गर्नै पर्छ। यदि तपाईँले ऋणको वर्गीकरण नगरिकन, ऋण जोखिम कोषको व्यवस्था नगरिकन तपाईँको संस्थाको नाफा निकाल्ने गर्नुभएको छ भने त्यो नाफा वास्तविक होइन है। तपाईँको सहकारीमा हुन त नाफा भन्ने शब्द प्रयोग हुँदैन, बचत, खुद बचत भन्ने शब्दको प्रयोग गरिन्छ। खुद बचत तपाईँको जति वार्षिक जुन लेखा परीक्षण विवरणमा तपाईँको खुद बचत अथवा नाफा भनेर देखाइएको छ, यदि तपाईँले यो ऋणको वर्गीकरण गरेर जोखिम कोषको व्यवस्था गर्नुभएको छैन भने तपाईँको त्यो खुद बचत अथवा नाफा वास्तविक होइन। यो कोषमा छुट्याएर रहेको पैसा मात्रै तपाईँको खुद बचत हो है। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। यो छुट्याएर रहेको नाफा मात्रै तपाईँको खुद नाफा हो, खुद बचत हो र त्यही पैसा तपाईँको वास्तविक नाफा अथवा चाहिँ बचत हो भन्ने कुरा बुझ्नुहोला। नत्र भए तपाईँले यो काम गर्नुभएको छैन भने अब आउने आर्थिक वर्षको अडिटमा चाहिँ तपाईँले यो कुरालाई समावेश गरेर मात्रै बचत निकाल्नुहोला। बाखा नआएको ऋणको असरहरू: संस्थालाई नाफामा कमी, तरलताको असर, संस्थागत पुँजीको वृद्धिमा असर, सदस्य लाभांशमा असर, कर्मचारी बोनस कोषमा असर, सदस्य सेवामा असर, सञ्चालन खर्चमा असर, संस्थागत ख्यातिमा असर, बाह्य सहयोगमा नकारात्मक असर, यी सबै कुराहरू चाहिँ बाखा नआएको ऋणले असर गर्छ। समग्रमा भन्नुपर्दा बाखा नआएको ऋणले संस्था नै बन्द हुने अवस्थामा पुग्छ। बचतकर्तालाई पैसा फिर्ता दिनै सकिँदैन। अहिले जति पनि समस्या आएको मुख्य कारण सञ्चालक समिति कर्मचारीहरूको फटाइका साथसाथै सेयर सदस्यहरूको फटाइले गर्दा पनि हो। सेयर सदस्यले समयमा ऋण नतिरेको कारणले, किस्ता नतिरेको कारणले गर्दाखेरि समस्या आइरहेको छ। तर अहिले सबैले सञ्चालक समिति कर्मचारीहरूले घोटाला गरेर, नराम्रो काम गरेर, उनीहरूको अनैतिक क्रियाकलापले गर्दा भनेर जति पनि मिडियामा आइरहेको छ। तर अर्को भुल्नै नहुने कुरा भनेको सदस्यहरूले आफूले लगेको ऋण समयमै नबुझाउँदा पनि संस्थाहरू डुबेका छन्, संस्थाहरू चल्न नसक्ने अवस्थामा पुगेका छन्। खराब ऋणीहरूको कारणले गर्दा संस्था नचल्न सक्ने, चल्नै नसक्ने अवस्थामा पुगेको छ। यो कुरालाई पनि नियामक निकाय, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि खराब ऋण उठाउने मामलामा आवश्यक सहयोग सहकारी संस्थाहरूलाई गर्नु अत्यन्तै आवश्यक छ। जस्तो कि सञ्चालक समिति र कर्मचारीहरूलाई कारबाही मात्रै नभएर सदस्यहरूलाई पनि कारबाही चलाउनु पर्ने अवस्था, जरिवाना गर्नुपर्ने अवस्था, दण्ड दिनुपर्ने अवस्था आएको छ। यतातिर पनि सरकारको ध्यानाकर्षण हुनु आवश्यक छ। र त्यो सँगसँगै सञ्चालक समिति र कर्मचारीहरू पनि अत्यन्तै नैतिक सहकारी मूल्य मान्यता सिद्धान्त अनुसार चल्ने चाहिँ हुनुपर्छ र सदस्यहरूले पनि संस्थाप्रति प्रतिबद्ध हुनुपर्छ, आफूले लगेको ऋणप्रति प्रतिबद्ध हुनुपर्छ। तब मात्र संस्था अग्रगामी गतिले अगाडि बढ्छ, द्रुत गतिले अगाडि बढ्छ। अन्त्यमा ऋण आफैमा जोखिम हो र त यसले आर्जन गर्दछ, जोखिम हो र त यसले आर्जन गर्छ, तर प्रक्रियामा जोखिम नमोल्ने। ऋण आफैमा जोखिम हो र त यसले आर्जन गर्छ, तर तपाईँले प्रक्रियामा चाहिँ जोखिम नमोल्नुहोस्। तपाईँहरू कर्मचारी हुनुहुन्छ, सञ्चालक समितिको सदस्यहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, लेखा समितिमा हुनुहुन्छ, ऋण उपसमिति हुनुहुन्छ, तपाईँहरूले चाहिँ प्रक्रियामा चाहिँ जोखिम कहिल्यै नमोल्नुहोस्, जोखिम मोल्ने दुस्साहस नगर्नुहोस्। तपाईँहरूले प्रक्रिया कानुन अनुसार नै अगाडि बढाउनुहोस्, अनि मात्र तपाईँको संस्था अगाडि बढ्न सक्छ। आजको यो भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो? ऋण जोखिम व्यवस्थापनको सन्दर्भमा अत्यन्तै धेरै व्यावहारिक कुराहरू यहाँहरूलाई मैले प्रस्तुत गरिसकेको छु। यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूलाई यो भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गर्न नभुल्नुहोला, किनभने तपाईँले मात्रै जानेर सहकारीको शुद्धिकरण हुने अवस्था छैन। सबै सेयर सदस्यहरूले पनि यो कुरा जान्नुपर्छ, सञ्चालक समितिले पनि जान्नुपर्छ, लेखा सुपरभिजन लगायत सरोकारवाला सबैले जान्नुपर्छ। तसर्थ यो भिडियो सामग्री धेरैभन्दा धेरै साथीहरूमाझ सेयर गर्नुहोला। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानल पनि सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। र नजिकैको जुन सब्सक्राइब गर्ने ठाउँभन्दा नजिकैको एउटा बेल आइकन छ त्यसलाई पनि दबाउन नभुल्नुहोला, ताकि तपाईँले सबैभन्दा छिटो मैले यदि भिडियो अपलोड गरेको अवस्थामा तपाईँले सबैभन्दा छिटो भिडियो हेर्न पाउनुहुनेछ भन्दै आजको यो भिडियो सामग्रीबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय सहकारी।